सबै खाइसके, गएर खाइसके।
हजुरहरूले देखिरहनुहुन्छ म्याग्दी जिल्लामा रहेको सिंह तातोपानी प्राकृतिक उपचार केन्द्रमा अहिले दिनको 3 बजेको छ। पुरुष दाजुभाइहरू भर्खरै यसरी तातोपानी कुण्डमा प्रवेश हुँदै हुनुहुन्छ।
पहिला गएर खाइसके।
झट्ट हेर्दा चाहिँ स्विमिङ पुल जस्तो देखिन्छ, तर यो स्विमिङ पुल होइन, यो प्राकृतिक उपचार केन्द्र सिंह तातोपानी प्राकृतिक उपचार केन्द्र हो। यहाँ देशका विभिन्न ठाउँबाट हप्तादेखि 10 दिनसम्म नुहाउनको लागि र एक दिन यहाँको भ्रमण तथा अवलोकनको लागि आउनुहुन्छ। यहाँ निको हुने रोगहरू हामीले बारम्बार हजुरहरूलाई बताइरहेका छौँ, जस्तै युरिक एसिड, बात, सड्केको, मर्केको, बज्रिएको, सुन्निएको, मोटोपन, छाला सम्बन्धी विभिन्न रोगहरू, नसा सम्बन्धी विभिन्न रोगहरू र सर्दीबाट हुने धेरै किसिमका रोगहरू, गानो गोला, ग्यास्ट्रिक जस्ता रोगको लागि अति उत्तम रहेको यस प्राकृतिक उपचार केन्द्रमा धेरैजनाले स्वास्थ्य लाभ लिनुभएको छ र यहाँ यही स्वास्थ्य लाभ लिनका लागि धेरैजना आउनुहुन्छ। हजुरहरूले फेरि पनि जानकारी गराउन चाहेँ, हजुरहरूले देखिरहनु भएको छ म्याग्दी जिल्लामा रहेको सिंह तातोपानी प्राकृतिक उपचार केन्द्रमा स्वास्थ्य लाभ लिनका लागि धेरै टाढा टाढादेखि आउनुभएको छ, देशका विभिन्न जिल्लाहरूबाट आउनुभएको छ। अहिले यो तिहारको चहल पहलले गर्दा तातोपानी कुण्डमा आजदेखि थोरै अलिकति कम भएको जस्तो देखिएको छ, नत्र दिनमा चाहिँ पुरुषहरू दाजुभाइहरू 300-400 जनाको हाराहारीमा नुहाउने गर्नुहुन्छ। महिलाहरूको दुईवटा समूह रहेको छ। भिडभाडको समयमा हामीले चाहिँ बिहान 2-2 घन्टा त्यो तिनवटा समूहलाई र दिनमा चाहिँ 1.5-1.5 घन्टा नुहाउने व्यवस्था मिलाएका छौँ। यसै गरी चाहिँ तातोपानी कुण्डमा नुहाउँदा लगाउने ड्रेसहरू यस्तो पातलो खालको स्पोर्ट टाइपको चाहिँ हुनुपर्छ। यहाँ स्विमिङ कस्टम र अन्य बाक्लो खालको लुगाहरू चाहिँ प्रयोग गर्न नपाउने व्यवस्था रहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकै किसिमका लुगाहरू लगाउने र यो फोहोरहरू फोहोर मैला नहोस् भन्ने हिसाबले पनि हामीले यो चाहिँ नयाँ सफा यो पातलो खालको पानी झट्टै सुकी तैरिने खालको चाहिँ हाफ प्यान्ट लगाएर चाहिँ डुब्ने व्यवस्था गरेको छ। हजुरले देखिरहनु भएको छ म्याग्दी जिल्लामा रहेको सिंह तातोपानी प्राकृतिक उपचार केन्द्र। म प्रस्तोता कुमार केसी र तातोपानी कुण्डमा नुहाइसकेपछि बाहिर विश्राम गर्ने अब विश्राम गर्ने ठाउँ, यहाँ चाहिँ कपडा राख्ने एउटा अस्थायी रूपमा हामीले यो बनाएका छौँ। र माथितिर साइडमा पनि छ हाम्रो हिराजी पनि नुहाउँदै हुनुहुन्छ। हिराजी, बाहिर तातोपानी कुण्डबाट भित्र प्रवेश गर्नु अघि यो सानो पोखरीमा खुट्टा डुबाएर चाहिँ बाहिरको फोहोर भित्र नजाओस् भनेर हामीले यसरी चाहिँ भित्र प्रवेश गर्ने चाहिँ यो तिनवटै प्रवेशद्वारबाट यस्तो व्यवस्था गरेका छौँ। र तातोपानी कुण्डमा अब छिटोभन्दा छिटो हामीले चाहिँ यो हामीले टप बाथ पनि राखेका छौँ। छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याउने कोसिस गरेका छौँ। यसको काम अझै बाँकी छ। यसमा अहिले यो तिहारको मा अहिले मिस्त्रीहरूको चाहिँ अलिक कमीले गर्दाखेरि हामीले चाहिँ बनाउन सकेका छैनौँ। हजुरहरूले देखिरहनु भएको छ यो तिनवटै टप बाथमा चाहिँ पानी सरर आइरहेको छ। यहाँ मजाले चाहिँ नुहाउन सक्नुहुन्छ। क्याबिन सिस्टम हुन्छ। यहाँ चाहिँ विशेष मान्छेलाई कतिले चाहिँ यो विशेष मान्छेले होला सर्वसाधारणलाई होइन होला भन्नुभएको छ। यसको चाहिँ शुल्क चाहिँ विशेष हुन्छ। यहाँ चाहिँ नुहाउन चाहिँ अब पैसा तिर्यो भने जो पनि पाउने भयो। बाहिर पनि हामीले चाहिँ यो म्याग्दी खोलाको किनारमा रहेको यस प्राकृतिक उपचार केन्द्र सिंह तातोपानी हामीले चाहिँ उताबाट चाहिँ भित्र प्रवेश गर्ने मैले देखाइहालेँ। त्यहाँबाट चाहिँ आएर नुहाइसकेपछि यो बाटो हुँदै बाहिर निस्किने एक्जिट डोर रहेको छ। म हजुरहरूलाई चाहिँ बाहिरको चाहिँ दृश्य देखाउँछु। अहिले महिला दिदीबहिनीहरूले चाहिँ नुहाउँदै हुनुहुन्छ। यो म्याग्दी खोला, जुन म्याग्दी खोलामा असला माछा मात्र पाइन्छ, यो माछा चाहिँ अचम्मै साह्रै मिठो हुन्छ। सायद कतिपयले चाहिँ यो चाखिसक्नु होला माछाको स्वाद। हजुरले देखिराख्नु भएको छ म्याग्दी जिल्लामा रहेको सिंह तातोपानी प्राकृतिक उपचार केन्द्रमा अहिले चाहिँ पुरुष दाजुभाइहरू भित्र पोखरीभित्र प्रवेश गरेर नुहाउँदै हुनुहुन्छ भने महिला बाहिर चाहिँ महिला दिदीबहिनीहरूले नुहाउँदै हुनुहुन्छ। हामीले चाहिँ दुई ठाउँमा यो एक ठाउँमा तिनवटा र एक ठाउँमा दुईवटा ड्रम राखेर भिडभाडको बेलामा यसो नुहाउने चाहिँ भिडभाड नहोस् भनेर नुहाउने व्यवस्था गरेका छौँ। उता चाहिँ मेन धारो चाहिँ छँदैछ। यो जुन चाहिँ हाम्रो तातोपानी कुण्डको स्ट्रक्चर देख्न सक्नुहुन्छ। यो जुन चाहिँ यो भवन देख्नु भएको छ, यहाँ चाहिँ स्टिम हलको लागि हामीले चाहिँ एस्टिमेट भइसकेको छ। अब सायद अर्को वर्षमा हामीले चाहिँ त्यो पनि व्यवस्था गर्नेछौँ। र हाम्रो चाहिँ टिकट काउन्टर यहाँ रहेको छ। हाम्रो बारेमा जान्नको लागि युट्युबमा गएर सिंह तातोपानी टाइप गर्न सक्नुहुनेछ भने फेसबुकमा तातोपानी कुण्ड र हाम्रो वेबसाइट रहेको छ tatopanikundaa.com। हाम्रो बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। हाम्रा समितिका विभिन्न साथीहरूका नम्बर रहेका छन्। तातोपानी कुण्डको बारेमा जान्न बुझ्न चाहनुहुन्छ भने कुनै पनि नम्बरमा सम्पर्क गरेर चाहिँ बुझ्न सक्नुहुनेछ भन्दै म प्रस्तोता कुमार केसी बिदा हुन्छु। धन्यवाद।